म ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ ओस्ती। एउटै गोत्रमा विवाह किन गर्न हुँदैन, अर्थात् सगोत्रीभित्र विवाह किन गरिँदैन, यसको शास्त्रीय मान्यता के हो अर्थात् वैज्ञानिक कारण के हुन सक्छ भन्ने विषयलाई लिएर एउटा सानो सामग्री तयार गरेको छु। आशा छ भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुहुन्छ। विवाहपछि सकारात्मक सोच, सकारात्मक विचार र अभिव्यक्तिका साथ एक आपसको आत्मीयता, हृदयस्थिति, रहनसहन, प्रेम भावले सुन्दर गृहस्थ चल्दछ। सुन्दर गृहस्थ जीवनका लागि एउटै वर्णमा विवाह गर्ने विधान गरिएको छ। वैदिक धर्मशास्त्रमा स्वगोत्रीय विवाह गर्न हुँदैन भन्ने वचनहरू प्रशस्तै रूपमा पाइने गर्दछन्। एउटै गोत्रमा नाता र स्वभाव गुण, धर्म र रगतको नाता एउटै ऋषिको रहेको हुनाले एउटै गोत्रमा विवाह गर्न निषेध गरिएको हो। रगतको नाता अन्तर्गत रक्त समूहभित्र बहने स्वगोत्रीय ऋषिको शक्ति सञ्चालित हुने भएकोले एउटै गोत्रमा विवाह गर्न हुँदैन, किनकि एउटै ऋषिको सन्तानमा रगतभित्रको सूक्ष्म कोशिकामा तत्सम्बन्धी गोत्रीय ऋषिको प्रभाव रहने गर्दछ। तसर्थ एउटै गोत्रमा विवाह गरेको खण्डमा सन्तानमा विकलाङ्गता, हिंसा, अस्थिरता, अशान्ति र दुराचारी सन्तान उत्पन्न हुने गर्दछन्, जसले समाजमा धर्म, संस्कृति, मूल्य, मान्यता र परम्परालाई छिन्नभिन्न पार्न निरन्तर रूपमा काम गर्दछन्। समाजमा दुराचार बढ्दछ, जसको सम्पूर्ण समाजवादीय व्यवस्था छिन्नभिन्न हुन्छ। एउटै गोत्रमा विवाह गर्न निषेध गर्नुको कारण पनि यही नै हो। यो अत्यन्त वैज्ञानिक रहेको छ। सन्तानको सुख, शान्ति, समृद्धि र उन्नत जीवन चाहने व्यक्तिले एउटै गोत्रमा विवाह गर्न हुँदैन।